སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། བཀྲ་ཤིས་བདེ་ལེགས། ལགས་སོ། नमस्ते फ्याफुल्ला सम्पूर्ण मित्रजनहरूमा। आज पनि म एकदमै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। आज चाहिँ विशेष गरी यो हामीले जुन अब कुनै पनि मन्त्रहरू जप साधना गर्नु अगाडि मालाले चाहिँ हामीले कसरी चाहिँ अधिष्ठान गर्ने भन्ने बारेमा केही छोटो जानकारी गराउन चाहन्छु। किनभने अब मलाई धेरैजना अब मित्रहरू चाहिँ कमेन्ट गर्नुभएको थियो कि अब हामीले यो मन्त्र जप गर्नुभन्दा पहिला चाहिँ मालालाई चाहिँ अधिष्ठान गर्ने बारे त्यसको छोटो मन्त्र छ भने राखिदिनु भनेर मलाई चाहिँ बारम्बार रिक्वेस्ट आएको हुनाले म अब छोटो मन्त्रको चाहिँ अब म यहाँ केही व्याख्या गर्न चाहन्छु। हजुरहरू कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। अनि साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने, साथै तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक पनि गर्नुहोला र मनमा कुनै जिज्ञासा छ अथवा के छ भने अब कमेन्ट गर्नुहोला। तपाईँको प्रश्नको उत्तर अवश्य पनि दिने कोसिस गर्नेछु। अब विषय वस्तुतर्फ लागौँ। अब हामीले कुनै पनि जप साधना गर्नुभन्दा पहिला मालालाई चाहिँ अब एउटा अधिष्ठान गर्नुपर्ने हुन्छ। अब कुनै अब हामीले नयाँ माला किन्यो अथवा पुरानै भए पनि कहिलेकाहीँ अब कता झरेको हुन्छ, कहिले अब केही भएको हुन्छ र अब धेरै भयो जप नगरेको, त्यसै कारणले यो मालालाई चाहिँ अब हामीले एउटा अधिष्ठान गर्ने, ठेङ्वा जिल्ला भन्छन्। यो माला जप गर्ने त धेरै तरिका हुन्छन्। हामीले अब बिहान मानी जप गर्न सक्नुहुन्छन्, त्यसै गरी दिउँसो अब अमिदेवाको जप गर्न सक्नुहुन्छन्, बेलुका पाखा वज्रगुरुको जप गर्न सक्नुहुन्छन्, रातिमा अब शाक्यमुनि बुद्धको जप साधना गर्न सक्नुहुन्छन्। त्यसै गरी अन्य धेरै पनि हामीले जप गर्न सक्नुहुन्छन् आफ्नो समय अनुकूल मिलाएर, अथवा आफ्नो इष्टदेवको पनि जप गर्न सक्नुहुन्छन्। धेरै प्रकारको जपहरू हुन्छन्। अनि तपाईँहरूले वाङ लिनुभएको छ, वाङमा अब गुरुले दिनुभएको त्यसको साधना पनि गर्न सक्नुहुन्छन्। धेरै प्रकारको हुन्छन्। अनि यो माला अधिष्ठान गर्ने पनि अब अलिअलि फरक हुन्छ मन्त्र चाहिँ। अब मैले चाहिँ अहिले जुन भन्नु गइरहेको चाहिँ विशेष गरी हामी यो कुन्चो चिन्दै भनेर चाहिँ अब गुरु रिम्पोछेको विशेष गरी त्रिरत्न समुच्चय भन्छन्। त्यसमा सुरुमै आउँछ माघ नमकादेखि लिएर अनि ठ्याक्कै यो पछि अनि यो आउँछ अलिकति यो ठेङ्वा झिल्ला भन्ने हो, त्यहाँनिर चाहिँ आएको हुन्छ। हाम्रो यो चाहिँ अब गुरुले सिकाउनु भएको अनुसार चाहिँ। अनि सुरुमा अब यो माला भयो तपाईँको, अथवा नयाँ हुन्छ अथवा पुरानो हुन्छ, जे जस्तो भए पनि यो माला चाहिँ भयो। यो माला चाहिँ हामीले कहिले अब कहिले कतै अब झऱ्यो भने त्यसको चाहिँ झिल्लप जान्छ भन्छन् होइन। अलिकति कतै अलिकति केही छुत अछुत भयो अथवा भर्खर तपाईँ अब नयाँ लिनुभएको छ, अब कुनै पनि अब गुरुहरू भेट्नु भएन, तपाईँलाई चाहिँ यो माला चाहिँ अब अधिष्ठान गर्नु लागि तपाईँलाई जप गर्नु पर्यो भन्दाखेरि अनि यो मालाले जप गर्ने चाहिँ तरिका चाहिँ म एकदम संक्षिप्तमा छोटकारीमा बताउन चाहन्छु। अब सुरुमा अब हामीले यो माला चाहिँ अब यहाँ यसरी ट्याक्क राख्नु हो, ट्याक्क यहाँ यसरी राख्यो, अनि यसरी दायाँ घुमाएर यसरी कति समय घुम्छ यसलाई यसरी ट्याक्कै बिचमा पार्ने। अनि अब यसको अब अलिकति विधि पनि हुन्छन्, अनि अलिकति ठुई छन्, ठुईहरू गर्ने। त्यसपछि अनि यो हाम्रो दाहिने हातमा चाहिँ सूर्य अनि देब्रे हातमा चाहिँ चन्द्रमा सम्झिनुपर्छ भन्छन् गुरुहरूले, त्यसै भन्नुभएको हुनाले। अनि त्यत्तिकै हाम्रो खाली हात भन्दा अब यसमा चाहिँ चन्द्र सूर्यको बिचमा चाहिँ यसरी राखेर चाहिँ हामीले अनि यो यसरी गर्ने। यो मन्त्र चाहिँ अब ओम रुचि रमानी प्रवर्तय स्वाहा भन्दै फुक्ने। यसरी ओम रुचि रमानी प्रवर्तय स्वाहा, ओम रुचि रमानी प्रवर्तय स्वाहा भनेर यो कमसेकम 3 पटक चाहिँ अब फुक्नुपर्ने हुन्छ यो मन्त्रलाई। यति नै हो सबभन्दा छोटो मन्त्र चाहिँ। तपाईँले अब यसरी 3 पटक मनले चाहिँ अघि भनेको जस्तै अब दाहिने हातमा सूर्य, देब्रे हातमा चन्द्रमा, अनि त्यसको बिचमा चाहिँ हामी यो एकदम ओम रुचि रमणि प्रवर्तय स्वाहा भनेर चाहिँ हामी 3 पटक जति जप गरेपछि अनि यो चाहिँ माला चाहिँ अब शुद्ध भयो, अब झिन्लप भयो भनेर हामीले सम्झिनुपर्छ। अनि यसमा कुनै पनि छुत अछुत कुनै अब खोट के छ भने त्यो सबै चाहिँ अब शुद्ध भयो भनेर हामीले मनले सम्झेपछि अनि यो चाहिँ अब हामीले अब जप गर्ने लायकको भयो। अब नयाँ छ भने नयाँ पनि त्यसको अब राम्रो भयो होइन, अब राम्रो भन्छ। अनि यसको मन्त्र चाहिँ अलिअलि फरक पनि हुन्छन्। अनि कुनै कुनै अब मिउनेको पार्टमा अलिकति फरक आउँछन्, त्यसमा ओम वसुमती श्री भन्ने आउँछन्। अनि अर्को कुनै किताबमा ओम धारे धारे भण्डारे ठेवा धनाइ भन्ने पनि आउँछन्। र यो चाहिँ विशेष गरी सबभन्दा बढी प्रयोग हुने चाहिँ यही मन्त्र हो। ओम रुचि रमणि प्रवर्तय स्वाहा भन्ने चाहिँ लगभग लगभग 80% जस्तो चाहिँ यही मन्त्रलाई प्रयोग गर्दा देखिन्छन् है। हामीले ठुल्ठुलो गुरुहरूले चाहिँ गर्नु भएको हो। त्यसैले मैले यही मन्त्रलाई चाहिँ म प्राथमिकता दिएको छु। त्यसपछि तपाईँहरूले अब यो शुद्ध भएपछि तपाईँ के जप गर्न चाहनुहुन्छ होइन, जप चाहिँ तपाईँ मानौँ एकछिन अब हामीले चेनरेसीको जप गरेर भनौँ होइन, चेनरेसीको जप गर्दाखेरि हामीले ओम मणि पेम हुँ भनी जप गर्नु पऱ्यो अरे होइन। अब तपाईँको बिहान अथवा मन्त्र चाहिँ कुनै पनि बेलामा जुनसुकै जप्दा पनि केही फरक पर्दैन, तर पनि अब भन्ने चाहिँ अब बिहान चाहिँ मणि जप गर्दाखेरि राम्रो हुन्छ भन्छ। बिहान अलिकति शान्तिको होइन, ओम मणि पेम हुँ जप गर्ने। त्यस्तै अब ढोलमा ताराको भयो, सङ्गीत सेवा मेको भयो जुन हाम्रो दीर्घायुको लागि होइन। त्यस्तै अरू अरू धेरै हाम्रो इष्टदेवहरूको साधनाहरू जपहरू गर्न सकिन्छन्। म एउटा अलिकति उदाहरण अब एउटा भनेको अलिकति गरेर देखाउँछु तपाईँहरूलाई। अनि यो चाहिँ अब हामीले सुरुमा चाहिँ प्रार्थना गर्नुपर्ने छ। कुनै पनि भगवान्को प्रार्थना चाहिँ अलिकति कमसेकम एकपटक सक्यो भने अब समय अनुसारले 3 पटकसम्म चाहिँ गर्दा राम्रो हुन्छन्। अनि यो जप चाहिँ अब कम्ती पनि तपाईँले 108 चाहिँ गर्नुपर्ने हुन्छन्। एक माला त गर्नु पऱ्यो नि मिनिमम, एकदम छोटो समय छ भए पनि, नभए तपाईँको समय अनुसारले 100, 1000 होइन, 10,000, 20,000 जति सक्नुहुन्छन्। अब आफ्नो धेरै समय समय धेरै जप गर्ने, अब मनमा पनि अब त्यस्तै भगवान्को कुन भगवान्को जप गर्छ उहाँले सम्झेर त्यो चाहिँ आफ्नो गुरुले दिनुभएको अब लुङ अनुसार तपाईँले अब भनेको लुङ दिनुभएको छ कि वज्रगुरु लुङ लिएको छ होइन, गुरुबाट वाङ लुङहरू लिएको छ भने त्यो अनुसारले जप साधना गरेर यो मन्त्र जप्न सक्नुहुनेछ। म एउटा उदाहरण चाहिँ अब एउटा भनेको अलिकति गरेर देखाउँछु तपाईँहरूलाई। सुरुमा अनि जप गर्नु पहिला चाहिँ अलिकति प्रार्थना गर्नुपर्ने हुन्छ। जस्तै अब
ओ क्योनगे मागो कुदो कर जो संगे गे उलागे तुझे चंगे टोलासी चेनरे सिला छाछालो।
यो मन्त्रलाई अब दोहोऱ्याएर तेह्राएर 3 पटकसम्म गर्दाखेरि राम्रो हुन्छ। समय छोटो छ भने एकपल्ट मात्रै गर्दा पनि हुन्छन्। त्यसपछि चाहिँ अब यो मन्त्र चाहिँ प्रार्थना गरिसकेपछि अनि यो मन्त्र जप गर्ने। सुरुमा यहाँदेखि गऱ्यो होइन, यो मेन यहाँ टाउको भयो, यहाँदेखि चाहिँ सुरु भयो।
ओम मणि पेमे हुँ, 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 ओम मणि पेमे ओम मणि पेमे हुँ, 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 ओम मणि पेमे हुँ।
Om mani padme hum, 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 Om mani padme hum. Om mani padme hum, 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 Om mani padme hum।
यहाँसम्म पुगेपछि फेरि यसलाई यता नाग्नु भएन, फेरि यतै फर्किनुपर्छ। तपाईँले कति सक्नुहुन्छ त्यो अनुसारले गर्नु सक्नुहुन्छ। अहिले चाहिँ मैले यति एक माला चाहिँ गरेर तपाईँहरूलाई एउटा नमुना देखाएको हो। अब धेरै जप्दाखेरि अलिक भिडियो अलिक धेरै लामो हुन्छन्। अनि अन्तिममा अब तपाईँले कति सक्नुहुन्छ जपिसकेपछि अनि अन्तिममा चाहिँ एउटा यो उहाँ जस्तो एउटा गर्नुपर्छ। किनकि अब हामीले यो जप गरेको प्रार्थना गर्दा चाहिँ खेर नजाओस् भनेर त्यो चाहिँ अब एउटा उहाँ मोलम भन्ने चाहिँ अब उसको आफ्नो आफ्नो भगवान्को त्यो हुन्छ। त्यो म भए पनि स्क्रिनमा राख्नेछु। अनि अरू पनि जप्न चाहनुहुन्छ भने अब मैले यो इष्टदेवहरूको प्रार्थनाहरू भन्ने यस्ता त धेरै नै अरू भिडियोमा राखेको छ, त्यहाँबाट तपाईँले हेरेर अब जप गर्न सक्नुहुन्छ। अब तपाईँ आफ्नो आफूले अब जानेको छ भने त अब हेर्नै परेन। अनि तपाईँहरू कुनै नयाँ नयाँ हुनुहुन्छ अथवा त्यति जान्नुभएको छैन, इच्छुक हुनुहुन्छ भने चाहिँ अब मेरो अरू भिडियोमा मैले धेरै यस्तोहरू चाहिँ राखेको छु। सबै इष्टदेवहरूको चाहिँ प्रार्थनाहरू र मन्त्रहरू पनि त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। जब तपाईँले अन्तिममा ल सकेपछि चाहिँ अब यति तपाईँले कति गर्नुभयो, अब 100, 200, 500, 1000 जे जति गर्नुभयो, अनि लास्टमा चाहिँ त्यो सबै चाहिँ खेर नजाओस् भने आफूले एउटा मुवा छोटकारीमा गर्ने। जस्तै अहिले हामीले अब चेनरेसीको चाहिँ प्रार्थना जप गऱ्यो होइन, ओम मणि पेमे हुँ भने चाहिँ ओम मणि पेमे हुँ पनि अब यो मन्त्र अलिकति कुनैले ओम मणि पद्मे हुँ भन्छ, कुनैले ओम मणि पेमे हुँ भन्छ, त्यसमा त्यति खास फरक चाहिँ पर्दैन। अब अलिक भन्ने तरिका मात्रै हो। कुनैले ओम मणि पेमे हुँ भन्छ, कुनैले ओम मणि पद्मे हुँ भन्छ। ओम मणि पद्मे हुँ भन्ने चाहिँ अब अलिक संस्कृतमा गयो, अनि ओम मणि पेमे हुँ भन्ने चाहिँ हाम्रो चाहिँ बोट भाषामा अलिकति त्यस्तो जस्तो हो, खासै त्यति शब्द चाहिँ एउटा हो। अनि अन्तमा यो सकेपछि हामीले अब यो 100, 200, 500, 1000 जे जति अब आफूले जप गर्यो आफ्नो समयअनुसार, अनि अन्तिम चाहिँ त्यो सबै खेर नजाओस् भनेर चाहिँ एउटा ङुवा मोलम चाहिँ अब गर्नुपर्छ कुनै पनि जप गर्दाखेरि। जस्तै हामीले अहिले मणि मोलम गऱ्यो होइन, मणि जप गऱ्यो चेनरेसीको, तपाईँले अनि फेरि गुरु रिम्पोछे गर्नुहुन्छ, अब चेनरेसी गर्नुहुन्छ, ढोल्माको गर्नुहुन्छ, सङ्घे छेवा मेको गर्नुहुन्छ, अनि अरू धेरै इष्टदेवहरू गर्नु, जुनसुकै भगवान्को जप गरे पनि अनि अन्तिम चाहिँ यो प्रार्थना गर्नुपर्छ। यो ङुवा भनौँ, ङुवा।
Gewa di mirdu da chenre shiwa dhrugyuru ne dhowa chi gyang ma lui ba te yi sa la goi ba ra shu।
यति चार लाइन मात्रै भने पनि अनि छुट्दाखेरि अनि हामीले जो जप गरेको त्योहरू चाहिँ खेर जाँदैन भनेर चाहिँ भन्नुभएको छ। अनि त्योभन्दा उता चाहिँ तपाईँले अब जे जति जानेको छ आफूले जति गर्दा पनि हुन्छ, यति उति भनेको छैन, कति सक्नुहुन्छ, कति आफ्नो समय छ, अब आफूले जे जति जानेको छ गर्दा त्यस्तो केही फरक पर्दैन भन्दै मैले आज यो छोटो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। म विशाल लामा। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मैले अलिकति संक्षिप्तमा जानकारी गरेको छु। धेरैजना मित्रहरूले मेरो चाहिँ युट्युब च्यानलमा अब धेरै भिडियोहरूमा उहाँहरूले कमेन्ट गर्नुभएको थियो कि अब यो हामीले सुरुमा मन्त्रहरू जप गर्नुभन्दा पहिला चाहिँ मालालाई चाहिँ कसरी चाहिँ अब ठेङ्वा झिन्ला भन्छ नि, ठेङ्वा झिन्ला भन्ने चाहिँ अब ठेङ्वा भनेको माला भयो, झिन्ला भन्ने अधिष्ठान, त्यसलाई अधिष्ठान गर्ने चाहिँ कसरी, त्यसको तरिका अलिकति बताइदिनुहोस्, त्यसको मन्त्र बताइदिनु भन्नुभएको हुनाले मैले यो उहाँहरूको जिज्ञासालाई मैले अलिकति राखिदिएको छु। यसमा कुनै पनि भुलचुक भयो अथवा कुनै गडबड भएछ भने क्षमा गर्नुहोला। म पनि त्यस्तो जान्ने लामा त होइन, म अब तैपनि म पनि सिकारू नै हो। मैले जे जति जानेको छु, जानेकोसम्म चाहिँ हजुरहरूलाई मैले एकदम छोटकरीमा संक्षिप्तमा बताइदिएको छु भन्दै आजको यस भिडियोबाट म विशाल लामा बिदा चाहन्छु। धन्यवाद। भवतु सर्व मङ्गलम्।